मञ्चमा होइन, खेतको आलीमा जन्मिएको स्वर बुद्धिकृष्ण। पुरस्कारमा होइन, लोकको तालीमा जन्मिएको स्वर बुद्धिकृष्ण। टिपेर टपक्क काँठे भाका गाए मिठा गीतहरू सधैँ हाम्रै वन हाम्रै पाखा उकाली ओह्रालीमा जन्मिएको स्वर बुद्धिकृष्ण। नेपाली लोक सङ्गीत धुन र शब्दको संयोजन मात्र होइन, नेपाली समाजको सामूहिक पहिचान पनि हो। खेतबारीको बयलीमा, आलीमा, गाउँलेको पसिनामा मिसिएको स्वर, लाहुरे संस्कृतिको बिछोड, गाउँ र सहरबीच अल्झिएको काँठे जीवन, यिनै लोकगीतका आत्मा बनेका छन्। यही आत्मालाई जीवनभर बोकेर हिँड्ने सामर्थ्यका कलाकारहरू थोरै हुन्छन्, तीमध्ये एक हुन् बुद्धिकृष्ण लामिछाने। बुद्धिकृष्ण लामिछानेको जीवन आफै एउटा लोकगीत जस्तै छ। कहिले ठट्यौली, कहिले करुण, कहिले विद्रोही, कहिले धैर्यशील। उनी गायक मात्र होइनन्, काँठे संस्कृतिका धरोहर नै हुन्। नेपाली लोकसङ्गीतको अविस्मरणीय स्रष्टा बुद्धिकृष्ण। बुद्धिकृष्ण लामिछानेको जन्म विक्रम सम्वत 2012 साल साउन 1 गते भक्तपुर जिल्लाको साबिक बागेश्वरी गाविस वडा नम्बर 3 चारघरे टोलमा भएको हो। यो क्षेत्र हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 7 भित्र पर्दछ, जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा अवस्थित छ। नगरकोटको फेदीमा फैलिएको यो भूगोल न पुरै सहर न पुरै गाउँ, यसै अधकल्चो अवस्थामा सिर्जना भएको संस्कृति काँठे संस्कृति। यही परिवेशको ठाउँका एक साधारण किसान थिए टीकाराम लामिछाने र पद्मकुमारी। त्यही दम्पतिको कान्छा सन्तान भएर जन्मिएका हुन् बुद्धिकृष्ण लामिछाने। उनी जन्मिँदा बुबाको उमेर 55 र आमाको उमेर 45 थियो। उनीभन्दा अघि 5 दिदी र एक दाजु जन्मिसकेका थिए। परिवारको कान्छो सन्तान भएकाले उनी आमा र परिवारका अरू सदस्यको विशेष माया, सुरक्षा र स्नेहमा हुर्किए। खेतबारी, गाई बाख्रा, घाँस दाउरा नै लामिछाने परिवारको दैनिकी थियो। आमा पद्मकुमारी ग्रामीण जीवनका सबै सुख दुःख बोकेर परिवार सम्हाल्ने महिला थिइन्। आर्थिक रूपमा सबल थिएन लामिछानेको परिवार, तर संस्कार, श्रम र संस्कृतिले भरिएको थियो। खेतको डिल, गोठ, मेला पर्व, जात्रा र गाउँकै खुला आँगन उनको बाल्यकालको संसार थियो। घरमा गाई बाख्रा थिए, तिनैको गोठालो गए, घाँस काटे, जङ्गलबाट दाउरा बोके। चर्चित लोकगायकहरू धर्मराज थापा, कुमार बस्नेत, झलकमान गन्धर्व लगायतका गीतहरू रेडियो नेपालबाट सुन्ने बित्तिकै उनी सिको गर्थे। सुनेका गीतहरू दोहोऱ्याउँदै गाउँथे। उनको स्वर सुन्दा आमा गदगद हुन्थिन्, दाजु केदारनाथ खुसी हुन्थे। चाडपर्वमा गाउँदै हिँड्ने स्वभावका भएकाले छोराको स्वर सुन्दा बुबा पनि रमाउँथे र त्योली तीजमा उनी खुलेरै गाउँथे। मेला पर्व, चाँगुनारायण र पशुपति जात्रा, जनै पूर्णिमामा नगरकोट महादेव पोखरीको जात्रा, साली नदीको स्वस्थानी मेला, यिनै सबै उनका लागि साङ्गीतिक विद्यालय बनेको थियो। गाउने जीवनमा गाउँदै नाच्दै हुर्केका उनले एक दिन घरमा भने, म रेडियो नेपालमा गएर गीत गाउँछु। आमा र दाजुले समर्थन गरे, तर केहीले खिसी गरे, कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। यी शब्दहरूले उनीमाथि चोट पुग्यो, तर त्यही चोटले ईख जन्मायो। आफ्नो लक्ष्य पूरा गर्छु भन्ने सङ्कल्प गरे। त्यो दृढ सङ्कल्पले उनलाई लोकगीतमा स्थापित गराउने आधार बन्यो। बुद्धिकृष्णले खरिपाटी स्थित श्रीकृष्ण माध्यमिक विद्यालयमा औपचारिक अध्ययन गरे। बाल्यकाल र विद्यालय जीवनमा उनी चञ्चले मात्र नभई गम्भीर पनि थिए। जिद्दी स्वभाव पनि कहिलेकाहीँ देखिन्थ्यो, तर गीत गाउँदा उनी असाध्यै अनुशासित हुन्थे। थप अध्ययनका लागि उनी ललित कला क्याम्पस पुगे। त्यहाँ उनले नरराज ढकाल र श्रीराम आचार्यसँग सङ्गीत सिक्ने अवसर पाए। पारिवारिक जिम्मेवारी, आर्थिक अभाव र जीवनका बाध्यताले औपचारिक अध्ययनलाई निरन्तरता दिन सकेनन् उनले। बुद्धिकृष्ण 22 वर्षमै लोकगीतमा पदार्पण गरिसकेका थिए। उनको पहिलो गीत कुनै स्टुडियोमा जन्मिएको थिएन। उनले बागेश्वरीको जङ्गलमा घाँस काट्दै गरेकी एक युवतीको स्वर टपक्क टिपे। त्यही स्वरबाट जन्मिएको थियो घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर। यो गीत लिएर उनी रेडियो नेपाल पुगे। पहिलोपटक स्वर परीक्षामा असफल भए। कतिपयले गिज्याए पनि, तर उनले हार मानेनन्। अन्तत विक्रम सम्वत 2036-37 सालतिर रेडियो नेपालमा गीत रेकर्ड भयो। उनको पहिलो गीत नै हिट भयो। गणेश परियार, कल्याण कुमार कार्की, शारदा घिमिरे जस्ता कलाकारहरूले उनको हौसला बढाए। रेडियोमा आफ्नो स्वर गुन्जिँदा उनको खुसीको सीमा भएन। कृष्णको जीवनको सबैभन्दा मार्मिक अध्याय उनकी आमाको निधन बन्यो।
रेडियोमा गीत रेकर्ड गरेपछि सबैभन्दा पहिले आमालाई सुनाउँथे उनी। विक्रमसम्म 2040 साल कार्तिक 27 गते उनले आफ्नो गीत सुनाउने तयारी गरेका थिए। आमा, भोलि रेडियोमा मेरो गीत बज्छ। तर गीत आमाले सुन्न पाइनन्। 26 गते बिहानै आमा बितिन्। मलामी गएर आइरेघाटबाट फर्किँदै गर्दा रेडियोमा गीत बज्दै थियो, खरकाटी घर पनि छाउला, नरो आमा, म फर्किआउँला। आमाको वियोगले छटपटिएका लामिछाने फक्कानिए। गीत सुनेर मूर्छित भए। त्यो गीतको शब्द स्वयं बुद्धिकृष्णकै थियो। त्यो घटनाको 18 दिनपछि दाजुको पनि निधन भयो। उनी थप पीडित। आमाको निधनपछि उनको मनभित्रको शब्द बनेर निस्कियो। विक्रमसम्म 2043 सालमा उनले पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर गाए। यो गीत हजारौं आमा छोराको साझा कथा बन्यो। परदेशीका छोरालाई सम्झेर रुने आमाहरूको आँसु यस गीतसँग मिसियो। उनका चर्चित गीतहरूमा पिँढीमा बसेर गाई त बाँध्ने पाटोको दाम्लो, हल्ला चल्यो टोल टोल, पर्नु पर्यो पीर जेठा, तिम्रो र मेरो मायाको डोरो बेराउन फनफनी, खान्न सुपारी, यो कान्छीलाई छाडिदिन जालमा नपारी लगायतका छन्। उनी गाउँदै नाचेर कुम हल्लाउने हावभावयुक्त प्रस्तुतिका लागि समेत प्रसिद्ध थिए। टेलिभिजनमा हेर्दा उनको भद्दा ज्यानको हावभावले जो कोहीलाई पेट मिची मिची हाँस्न बाध्य बनाउँछ। राम्रो नाच्न नजाने पनि गाउँदा कुम हल्लाई हल्लाई नाच्नु उनको बानी र विशेषता दुवै थियो। यही नै उनको परिचय पनि बन्न पुग्यो। उनले 150 भन्दा बढी गीत गाए। उनका 1.5 दर्जनभन्दा बढी लोकगीत रेडियोमा खुब बज्छन्। सामाजिक सञ्जालमा हेरी लोकगीतमा स्थापित बुद्धिकृष्ण लामिछानेको व्यक्तिगत जीवन सहज थिएन। उनी समयक्रममा विवाह बन्धनमा बाँधिए। परिवारप्रतिको जिम्मेवारी, सन्तानको भविष्य र घर व्यवहारले उनलाई झनै व्यवहारिक बनायो। उनी घरभित्र कडा अनुशासन चाहने व्यक्ति थिएनन्, तर श्रम, इमान्दारी र आत्मसम्मानलाई जीवनको मूल मूल्य नै मान्दथे। कलाकार जीवनको अनिश्चितता, कार्यक्रमको अस्थिरता र नियमित आम्दानीको अभाव उनले जीवनभर झेले। नेपाली सेनामा 20 वर्षको जागिरे पनि भए, तर आर्थिक स्थायित्वका लागि गर्नुपर्ने सङ्घर्षले बुद्धिकृष्ण लामिछानेलाई कहिल्यै पनि सहज बनाएन। बुद्धिकृष्ण लामिछानेको साङ्गीतिक यात्रामा कोमल ओलीसँगको सहकार्य उल्लेखनीय रहेको छ। लोकगायिका ओलीको स्पष्ट स्वर र बुद्धिकृष्णको काँठे शैलीको संयोजनले थुप्रै गीतहरूलाई लोकप्रिय बनायो। यी सहकार्यहरूले लोकगीतलाई नयाँ पुस्तासम्म पुर्याउन सहयोग गरे। ती दुई बीचको युगल गीत तिम्रो र मेरो मायाको डोरो बाटौन फनफने कान्छी अहिले पनि कैयौंको मुखमा झुन्डिने गीतमा पर्दछ। बुद्धिकृष्ण लामिछाने काँठे जीवनका प्रतिनिधि स्वर हुन्। उनका गीतमा काँठे शब्द, श्रमको स्वर, बिछोडको पीडा, ठट्यौली व्यङ्ग्यका साथ सामाजिक यथार्थ मिसिएका छन्। उनी काँठे संस्कृतिमा आएको विचलनदेखि दुखी थिए। भन्थे, काँठे संस्कृतिमा धमिरा लाग्दै आएको छ। लामिछाने लोकगीतलाई केवल मनोरञ्जन मान्दैनथे। उनका लागि लोकगीत समाजको ऐना थियो। शारीरिक अशक्तता, पारिवारिक समस्या, आर्थिक बोझ सबैलाई पन्छाएर उनले जीवनभर लोकगीतका लागि स्वर समर्पण गरे, जीवन अर्पण गरे। लोकगीत र सङ्गीतको उत्थानका लागि निस्वार्थ रूपमा उनी लागे। उनी भन्थे, नेपाली लोक सङ्गीतलाई म त्यो चिज दिन्छु जो अरूले दिन सकेका छैनन्। नभन्दै उनले आफ्नो बाचा पनि पुरा गरे। उनले नेपाली लोकगीत, सङ्गीत र साहित्यको क्षेत्रमा अतुलनीय जीवनलाई सङ्घर्ष गर्ने थलोको रूपमा बुझेका र स्वीकारेका बुद्धिकृष्णले अनेक किसिमका दुःख र कष्टसँग सङ्घर्ष गरे। बुद्धिकृष्ण लोकगीत र सङ्गीतको श्रीवृद्धिका लागि गर्नुपर्ने सङ्घर्षबाट नथाकेका अथक साधक हुन्। गायनमा लागेर उनलाई कहिल्यै पनि पछुतो लागेन। लोकगीतको आकाशमा पृथक पहिचान बनाएका लोकगायकको योगदानलाई सरकारले अपेक्षाकृत सम्मान गर्न सकेन। चाप्लुसी गर्न नजानेकै कारण उनी तत्कालीन सरकारको सम्मानको पात्रमा पनि परेनन्। तर पनि उनले सदा श्रोताको माया र ताली पाइ नै रहे। सुगर र प्रेसरबाट पीडित उनी विक्रमसम्म 2068 सालमा हृदयाघातको शिकार बन्न पुगे। त्यही हृदयाघातका कारण जीवनको उत्तरार्धमा पक्षघातबाट सकसपूर्ण समय व्यतीत गरे बुद्धिकृष्ण लामिछानेले। मञ्चमा उफ्रिएर गाउने कलाकारको आधा शरीर नचल्ने भएको पक्षघातका कारण उनी व्हिलचेयरमा सीमित हुनु पर्यो। यसका बावजुद उनले आफ्नो स्वरलाई जीवन दिइरहे। दीर्घरोगसँग सङ्घर्ष गर्दा गर्दै अन्ततः विक्रमसम्म 2075 साल पुस 13 गते बुद्धिकृष्ण लामिछानेले यो संसारबाट बिदा लिए। उनको मृत्युले लोकसङ्गीत क्षेत्रले एउटा मौलिक स्वर गुमायो। उनको भौतिक शरीर नरहे पनि उनका गीतहरू अझ पनि मन मनमा गुन्जिरहेका छन्। तिनै गीतका भावमा उनी बाँचिरहेका छन्। काँठे भाकामा आफै गीतको रचना गर्ने रचनाकार लामिछाने नेपाली लोकसङ्गीतका अमर धरोहर। काँठे भाकामा आफै गीतको रचना गर्ने रचनाकार लामिछाने नेपाली लोकसङ्गीतका अमर धरोहर हुन्। गीत सङ्गीत क्षेत्रमा लाग्ने र लागिरहेका सबै नयाँ पुस्ताका लागि उनी प्रेरणा पुञ्ज हुन्। बुद्धिकृष्ण लामिछानेप्रति हार्दिक श्रद्धाञ्जली।